प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मन चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो।
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
यसलाई मैले समाचारमा देखेको थिएँ। यो दिल्ली र कलकत्ताको डन हो, यसको नाम रोहिणी हो। दादा, यो पोखरामा कसरी आएछ?
होइन है डल्ली, तैँले आज कति चढाइछ?
दादा, यसलाई मैले न्युजमा देखेको छु। यसलाई पुलिसले खोजिराखेको छ। यसले भारतको एकजना बिजनेसम्यानको घरमा पसेर 5 जनाको हत्या गरेर भागेकी हो। यसलाई भेट्नेलाई पुलिसले 10 लाख रुपियाँ इनाम राखेको छ।
खै देखा त हेरौँ।
डाटा नि सकिएको छ दादा, भरे हेरौँ है।
हेत्तेरी के लटर पटर हो नि फेरि? म यस्ता लटर पटर जान्दिनँ केही पनि, म जान्छु।
भयो भयो, तँ मोबाइल चाहिँदैन, त्यसको कुरा नगर। दादा, म तपाईँलाई एउटा नयाँ मोबाइल किनिदिन्छु।
के रे, तैँले किनिदिने रे?
तँ धेरै नबोलै, अहिले तँलाई म फसाइदिन्छु अनि जिन्दगीभरि जेलमा कोचेर बस्न पर्ला नि।
ओहो, छोरी मान्छेले चाहिँ फसाउन चाहिँ हुने, जे पनि गर्नु हुने होइन? अब छोरा मान्छेले मिल भन्दा चाहिँ नहुने कतिना।
चुप डल्ली। बुद्धे, मेरो सामान दे न, अनि तेरो काम गरिदिन्छु।
Rohini, come on baby, come on.
क्या बकवास है, पागलों की तरह।
हम पागल नहीं है, हमारे पास तेरी मौत की सुपारी है।
तू मारने आए मेरे को? चल हट, ये तेरी बस की बात नहीं है।
ओहो, रुक रुक, तू जा नहीं सकती, यहाँ से तेरा लाश जाएगा।
तू जानता है मैं कौन हूँ? जानता है?
हाँ,
मैं कोलकाता की रानी हूँ, रानी रोहिणी।
तू कलकत्ता की रानी है तो मैं भी पोखरा का राजा हूँ।
मेरे पास मत आ, नहीं तो।
तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो।
मेरे पास मत आ, नहीं तो।
लाने होइन, अब त्यसलाई चाहिँ मैले कसरी यहाँ लाइनमा ल्याउने? यो बुद्धि त्यति कमजोर त थिएन, के गर्ने होला त यार? कालेलाई वचन दिइसकेको छु, अब डल्ली फेरि न्यार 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 गर्छ। यिनीहरू खासमा चाहिँ के भएर चाहिँ छुटेको रहेछ त्यो चाहिँ पत्ता लगाउन सकिएन। के गर्ने होला त यार? गुगलतिर सर्च गर्नु पर्यो। दुईजना प्रेमी प्रेमिका होइन नि, श्रीमान श्रीमती छुट्दा के गर्नुपर्छ मिलाउनको लागि? एकैछिन है त, म कसलाई सोधौँ भनेदेखि च्याट जिपिटीलाई सोध्छु त के भन्दो रहेछ। हेलो च्याट जिपिटी, दुईजना श्रीमान श्रीमती चाहिँ बिछोड हुनुभएको छ, उहाँलाई मिलाउने कसरी भनिदिनु पर्यो लौ त। यो बुढीको दिमागले भ्याएन। ल अब यसले के भन्दो रहेछ सुन्नु एकछिन। खै त खुल्नै आँटेन यार। यति बोल्दैन कि क्या हो यो त? हेलो च्याट जिपिटी, हामीसँग बोल्नुहोस्। हेलो हेलो, हो म सुन्दैछु, तपाईँले भन्न खोज्नु भएको कुरा भन्नुहोस्, म ध्यान दिएर सुन्नेछु। तपाईँ बोल्नु पनि पर्यो क्या, सुनेर मात्रै भएन नि त। उफ, यसले पनि नसक्ने रहेछ। कसलाई चाहिँ सोधौँ त यार, तेरिका के गरौँ कसो गरौँ, म त टेन्सनमै पऱ्यो त यार, टेन्सनमै पऱ्यो। फेरि एकचोटि सोधिहेरौँ है, तेरिका यसले जान्दैन क्या हो। हेलो च्याट जिपिटी, तपाईँ मसँग बोल्न तयार हुनुहुन्छ? मलाई एउटा समस्या पर्यो। अवश्य, म तपाईँसँग कुरा गर्न तयार छु। के समस्या पर्यो ढुक्क भएर भन्न सक्नुहुनेछ। ल सुन्नु, पढेरै भन्छु नि त म। त्यही त, मेरो साथी श्रीमान श्रीमतीको चाहिँ डिभोर्स जस्तै भएर छुट्टा छुट्टै हिँडिरहेछन्, तिनीहरूलाई कसरी मिलाउने त्यो चाहिँ भनिदिनु पऱ्यो हजुर। लौ न, यति गरिदिनु पऱ्यो, मैले कालीलाई वचन दिएको छु। साथी मिलाउन सकिन्छ, तर जबरजस्ती होइन, दुवैको मन बुझेर मिलाउनु पर्छ। यदि श्रीमान श्रीमती छुट्टा छुट्टै बसेका छन् भने तपाईँले के भन्छ यार, बिचमा बसेर यस्तो गर्नुहोस् भनेर मिलाउने। अनि एक नम्बरमा पहिले दुवैसँग छुट्टा छुट्टै कुराकानी गर्नुहोस्। त्यो पनि गरिसकेँ नि त, मैले छुट्टा छुट्टै कुरा गरिसकेँ, मिल्दैन के, यसले पनि काम दिँदैन क्या हो। रिसमा होइन, शान्तमा भेटेर कुरा गर्नुहोस्। यसले काम दिँदैन ह्यात्तेरिका। अब यसो गर्छु, जेसुकै होस् अब त्यो डल्लीलाई भेटेर एक्लै कुरा गर्छु, अनि कुरो मिल्छ कि, अलि भावुक भावुक कुरा गर्छु अनि मिल्छ होला। तेरिका यस्ता मलाई च्याट्न जिपिटी। उफ, अहिले त अब कहाँ भेटेला तिनीहरूलाई फेरि, ए यत्रो पोखरा छ र भेटिहाल्छ नि। ल बरु लाग्नु पर्ला। आइया।
ए आज तँ एक्लै अनि
खै त दादा नि,
किन चाहियो दादा? हुनुहुन्न, छोड म जान्छु।
एकछिन पर्खिनु न, एउटा कुरा छ क्या।
म तिमीसँग कुरा गर्दिनँ, तिमीले त्यही कालेको कुरा त गर्ने होला नि।
हेर डल्ली भाउजू, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो, त्यही भएर भनेको। मेरो कुरा मन परेन भनेदेखि अनि जानु क्या प्लिज।
ल ल भन, के कुरा हो, छिटो भन।
हेर डल्ली भाउजू, कालेले तपाईँलाई धेरै माया गर्छ, ऊ सायद तपाईँ बिना बाँच्न पनि सक्दैन होला। यस्तो माया गर्ने मान्छे कहिले पनि भेट्दैन भाउजू, यस्तो नगर्नुहोस्। हेर्नुहोस् भाउजू, मैले उसलाई सुरुचोटि भेट्दाखेरि उसले भन्दै थियो, मेरी श्रीमती पहिला गई, म कसका लागि बाँचौँ भनेर मर्न हिँड्दै थियो। के तिम्रो श्रीमती पहिला गएर तिम्रो विदेशमा भएको पैसा सबै कमाएको लिएर भागी भनेर सोद्धा होइन, पैसा त के नै हो र, भोलि गएर पनि कमाउन सकिन्छ, जमाउन सकिन्छ, तर मेरो लागि श्रीमती सबैभन्दा ठुलो भन्दै थियो। भाउजू, यति माया गर्ने मान्छे तपाईँले सायद भेट्नु पनि हुन्न होला। कालेको मायालाई अपनाउनुहोस्। यति माया गर्ने श्रीमान पाउनुभएको छ भाउजू, मैले त तपाईँलाई आफ्नै सम्झेर भनेको। कल्ली त तपाईँको पैसा छन्जल मात्रै हो। यदि तपाईँले मलाई आफ्नै सोच्नुहुन्छ भने जानुहोस्, कालेसँग गएर माफी माग्नुहोस्, पक्कै तपाईँलाई माफी दिनेछ।
हेर भाइ, तेरो बुढी छोडेर मसँग आए, अब तेरो कुनै चान्स छैन, छोड्दे त्यसलाई।
दाइ, म बुढीलाई छोड्न सक्दिनँ नि, म बुढीलाई धेरै माया गर्छु।
हेर भाइ, तेरो बुढीले तँलाई छोडेर मसँग आए, अब तेरो कुनै चान्स छैन, छोड्दे त्यसलाई। अनि किन छाडिस् त विदेश जाने बेलामा?
घर परिवारलाई सुखी राख्छु भनेर विदेश गएको थिएँ नि दादा म त।
बुढीलाई सुख दिन्छु भनेर गएको होइन विदेशमा, अनि कति कमाएर ल्याइस् तिमी?
खै दाजै, कति कमाउनु र खाडीमा।
मेरो एउटा काम गरिस् भने डल्लीलाई सम्झाइदिन्छु।
कस्तो काम हो नि दाजै, म डल्लीको लागि जस्तो काम पनि गर्न तयार छु।
ल ठिक छ, म कल गर्छु अनि आउनु।
देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुदे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो,
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो।